Hello guys, welcome back to my YouTube channel. It's me, Akash Rai T6A. आज चाहिँ यसो जाडो मौसम धेरै बढेकोले भाइ बहिनीहरूले मोमो खाइदिनु त दाइ भनेर मोमोको सामानहरू सबै लिएर आइसकेको रहेछ, किमा सिमा। अनि मैले पनि ल त ढिला नगरौँ भनिकन सबै कुरा यसो टक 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 काट्नु थालेँ, प्याज स्याज काटेर सबै कुरा रेडी गरेर अनि हामीले चाहिँ मोमोको किमा बनाउनुतिर लाग्यौँ होइन। अनि मैले चाहिँ मोमोको किमा सिमा सब रेडी गरेँ अनि टक्कसँगले लाएर अनि उता बुनुहरूले चाहिँ टक्क मोमो बनाउने प्रोसेसिङ सुरु गर्नु थाल्यो होइन। मलाई चाहिँ दाइ तपाईँले अचार बनाउनु अस्ति पनि मिठो बनाउनु भएको थियो भनेर। अनि त्यो दिन चाहिँ मैले बनाएको अचारको पुरै तारिफै तारिफ भइरहेको थियो र अन्त मैले पनि तिमीहरू मोमो बनाऊ, म चाहिँ अचार बनाउँछु भनेर म पनि अचारको प्रोसेसिङमा लाग्नु थालेँ होइन। अनि यताउति गरेर म पनि एउटा मोमो बनाइदिउँ न त भनेर मैले जमानामा मोमो बनाउनु सिकेको थिएँ। अनि एउटा टक्क लगाएर आज चाहिँ हामी चिकन मोमो खाँदैछौँ। अस्ति पनि सबैजना मिलेर खाँदा रमाइलो भएको थियो, आज पनि यसो मेरो चाहिँ अचार रेडी हुन आँटिसक्यो होइन। अनि उता मोमो पनि रेडी भइसकेछ। अनि पानी पनि उम्लियो, पानी उम्लेर मैले मोमो बसाइदिएँ। मोमो बसाएर फेरि ठुलो मोमो पनि खाऊँ न दाइ भन्नु थाल्यो। अनि ठुलो मोमो पनि ल बनाइदिनु न त भनेर ठुलो मोमो बनाउनु थाल्यौँ। टक्क तिनवटा ठुलो मोमो बनायौँ। अनि फर्स्ट लटको मोमो चाहिँ पाकिसकेर रेडी भइसक्यो। अनि हामीले चाहिँ ल फर्स्ट लट ट्राई गरिदिउँ न भनेर यस्तो ट्राई गरेको त आमामामा मोमो त यस्तो दामी भएको थियो। अनि ल म चाहिँ मोमो खानु सुरु गरेँ होइन। मोमो चाहिँ यस्तो बवाल भएको थियो, त्यो सानो मोमो होइन। अनि ठुलो मोमो पनि बवाल जुसी दामी भएको थियो, यस्तो मिठो भएको थियो नि मोमो।
अघि पनि खाइसकेको होइन, यस्तो दामी भएको छ आजको चाहिँ मोमो।
भोलि खुवाउनु पर्ने।
आज चाहिँ टक्क परेको छ, सबै कुरा मिलेको छ। मोमो ट्राई गरेको मोमो चाहिँ।
अनि गाइज एउटा कुरा, यो ठुलो मोमोको ओरिजिनल नाम चाहिँ के हो? If you guys know, comment down below.
यसको अर्कै नाम थियो क्या दार्जिलिङदेखि। बब्बा भएको छ।
खोइ सुप चाहिँ
मोमो पुग्दैन रहेछ।
मलाई अलिकति हालिदिएको त।
हड्डीको सुप पनि छ है guys.
Okay guys, thanks for watching my video till the end. If you guys love it, please like, share and subscribe for more mini vlog like this. तपाईहरुले साथ दिनुभयो भने म कन्टिन्यू गर्नेछु यस्तै छ जिन्दगानी दर्पण छाया। See you soon and next vlog.